प्रधानमन्त्री सुशीला कार्कीको क्याबिनेटमा कानुन तथा गृहमन्त्रीमा चयन गरिने भनिएका काठमाडौँ महानगरपालिकाका प्रमुख कानुनी सल्लाहकार ओमप्रसाद अर्याललाई यो गौ हत्या गर्न पाइन्छ भनेर अदालतमा रिट हालेको भनेर अफवाहहरू फैलिएका छन् सामाजिक सञ्जालमा। त्यो विषयमा चाहिँ उनले के भनेका रहेछन् भने उनको एक सय प्रश्नमा एउटा इन्टरभ्यू आएको थियो। त्यसमा चाहिँ उनले जुन गौ हत्या गर्दाखेरि 12 वर्षसम्मको जेल सजाय भनेर कानुनमा लेखिएको थियो, 12 वर्ष चाहिँ धेरै भयो, कम्तीमा 3 वर्ष गरौँ जेल सजाय भनेर चाहिँ त्यसको विरुद्ध चाहिँ रिट हालेका रहेछन्।
सुधारको आवश्यकता छ।
एउटा आरोप पनि लागेको रहेछ, मैले काहीँ सामाजिक सञ्जालमा हेर्दै थिएँ, तपाईँले कति थाहा पाउनु भएको छ, गौ हत्याको समर्थन गरेको भन्ने आरोप कहिले खेप्नुभयो?
त्यो मैले यस्तो छ, एउटा मुद्दा हालेको थिएँ होइन। फेरि पर्सनल्ली म एकदम धार्मिक मान्छे हो, दिनौँ पूजा गरेर मात्रै खाना खान्छु मैले। र हजुर,
उहाँले के लेख्नु भएको रहेछ भने म सुनाउँछु ल। बालेनका अधिवक्ता ओम प्रकाश अर्यालले नेपालमा गौ हत्या गर्न पाउनुपर्छ, यो रोक्नु हुँदैन, कानुनले गौ वंश हत्या रोक्न हुँदैन भनेर सर्वोच्च अदालतमा रिट हालेका थिए भनेर हाल्नु भएको रहेछ।
त्यो चाहिँ अब त्यो पढे यो यत्तिकै उहाँको आफ्नो न्यारेटिभ लेख्नुभयो। त्यसमा के छ भने 12 वर्ष कैद हुनेवाला थियो कानुन थियो, र अर्को एउटा कानुन अदलको महल भन्नेमा फेरि चाहिँ 3 वर्षको कुरा थियो। यो 12 वर्ष चाहिँ बढी भयो, 3 वर्ष बरु रिजनेबल हुनसक्छ भन्ने कुरा मैले त्यति डिमान्ड गरेको थिएँ। यसमा त्यति हत्या गर्न पाउनुपर्छ त कहाँ हुनु नि, त्यो गलत कुरा हो नि।
गौ हत्या गौ हत्या गर्यो भने 12 वर्ष, 3 वर्ष।
12 वर्षको ठाउँमा 3 वर्ष, अदलको महलमा 3 वर्षको कुरा थियो, त्यो चाहिँ 12 बढी भयो, 3 हुनुभयो, अहिले 3 गरेको छ है फेरि। त्यसो भए त यो संसदको पनि विरोध गर्नु पर्यो। अहिले चाहिँ अपराध संहिताले 3 गरेको छ।
र अहिले चाहिँ 3 वर्ष नै छ सजाय भन्ने पनि जानकारी प्राप्त भएको छ। यो कुरा चाहिँ यो रहेछ है, उनले गौ हत्या गर्न पाम, गौ हत्या कानुनी हुनुपर्छ भन्ने तर्फ चाहिँ होइन कि गौ हत्यामा हुने 12 वर्षको जेल सजाय चाहिँ घटाएर 3 वर्षको बनाउनुपर्छ भनेर चाहिँ रिट हालेका रहेछन्। यो कुरा चाहिँ हामीले बुझौँ है।